दिदीले जिन्दगीभरि बिहे गरेन भने
तपाईँको अनुहारको बिचमा नाक छैन, नाकै फुत्त काटेर जानु।
खाइदिन्छु चिकन भेज सबै, त्यही भएर ज्यान खाएको जस्तो।
Hello guys, welcome to my YouTube channel. सन्चै हुनुहुन्छ? I hope हजुरहरू सबैजनालाई सन्चै हुनुहुन्छ। र सो गाइस, आज चाहिँ हामी सानो मुकबाङ बनाउन लागिरहेको छौँ। मेरो साथमा हुनुहुन्छ मेरो प्यारो दिदी, अनि साथमा रहेको छ हाम्रो साथमा चाहिँ खानेकुराहरू। यो भयो चटपटे, अनि चटपटे चाउमिन, अनि यो चाहिँ हुस्की भनेर भन्ठान्नु होला नि, फेरि यो त कोला हो। सो गाइस, हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला र यो कसले पहिला सकिने रहेछ हेर्नु होला है त। हाम्रो पाहाडतिर चाहिँ होइन, पहिला भुइँचा लाउनुभन्दा अगाडि त घर त उठ्यो क्या, बार्दली भएको क्या, अनि त्यहाँ बार्दलीमा झन्डाइरहेको थियो हो।
फर्स्ट बाइट गिलो चटपटे। कस्तो मिठो हो गिलो चटपटे।
मिठो छ।
भयो मम्मी।
सो यो चटपटे पनि हजुरहरूको लागि खानु खानु। पिरो त हाई हाई गर्ने। यो खुर्सानी जस्तो नेपालको जस्तै छ क्या।
कस्तो दिन हप्ते है,
हाम्रो नेपालको जस्तै।
कस्तो भएको छ, मिठो लाग्यो? हजुरहरू पनि यस्तै चिसो मौसममा फुर्सद भएको बेला यस्तै गरेर खानु होला।
यदि रेसिपी चाहिन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है।
तर एकदम योहरू चाहिँ नर्मली प्रायः सबैले बनाएर हुन्छ, तर गिलो चटपटे चाहिँ एकदम मिठो।
तपाईँलाई चाहिँ अनि चटपटेको याद आउँदा के गर्नुहुन्छ दिदी घरमा?
मलाई खास गरेर बेसी भोक लागेर आउँदाखेरि चटपटेको बेसी याद आउँछ सबैभन्दा पहिला त। अनि खानाभन्दा पनि अगाडि चटपटे छिटो हुन्छ नि त, कामबाट आएको हुन्छ, अनि त्यतिखेर चाहिँ पुरै चटपटे चाहिँ बनाएर खाएको हुन्छ। यस्तै गरेर नर्मली हामी घरहरूमा यो भनेको छिटो छरितो हो नि त, खाजाको लागि पनि होइन। त्यो
म त यसो गिलो चटपटे त बनाउँदैन, आउँदैन है।
नर्मल गिलो चटपटेको लागि चाहिँ हामीले पहिला टमाटरको पेस्ट बनाउनुपर्छ, अनि चाहिँ मिठो हुन्छ।
यो चाहिँ सबै दिदीले गर्नुभएको कि, नत्र मलाई त आउँदैन गिलो चटपटे बनाउन।
यस्तो पिरो भएर चाहिँ तिम्रो पिरो लागेन, सिँगान नै झर्दा जस्तो भयो त।
मलाई त चटपटे भनेपछि त गिलो सबै मनपर्छ।
मलाई पनि प्रायः सबै मन। हामी चिसो मौसममा पनि चिसो खाइरहेको है। हजुरहरूले चाहिँ के गर्नुहुन्छ? हाम्रो चाहिँ चिसो चाहिँ फेभरेट हो।
पिरोले त अहिले त होम होम गर्न थाल्छ त।
मैले यो पिरो नुडल्समा चाहिँ चिकन पनि भुटेर हालेको थियो, तर बुने चाहिँ चिकन लभर होइन, त्यही भएर त्यति रुचाउँदैन।
तपाईँलाई मनपर्छ?
मलाई त नुडल्समा यसरी भुटेर राखेको यो पिरो नुडल्समा होइन, अझ थाहा नि चटपटे यस्तै गिलो चटपटे चिकन चटपटे खाएको तिमीले अहिले कस्तो मिठो हुन्छ भने चटपटे चिकन चटपटे यस्तै गरेर भुटेर अनि यस्तै गरेर मलेर त्यो माथि चिकन हुन्छ, कस्तो मिठो हुन्छ। चिकन लभरलाई मात्रै हो त्यो मिठो चाहिँ फेरि।
मलाई चाहिँ भेज मनपर्छ बढी जसो।
मलाई चाहिँ त्यस्तो छैन, म चाहिँ पुरै खाइदिन्छु चिकन भेज सबै, त्यही भएर ज्यान खाएको जस्तो।
तपाईँहरूले पहिला पहिला घरमा नि नेपालमा नि बनाएर खानुहुन्छ यसरी?
अँ प्रायः जस्तो हाम्रो त झन् चटपटे पसल थियो नि त, दिदीले राख्नु भएको थियो, पसल थियो चटपटे पसल भन्दा पनि ठुलै पसल थियो। अनि नेपाल हुँदा चाहिँ चटपटे चाउमिन अनि हाम्रो घरमा चाहिँ टन्नै मान्छेहरू खान आउँथ्यो क्या, रमाइलो पनि हुन्थ्यो। अनि उनीहरूसँगसँगै बनाएर खान्थ्यो हामीले। खाउ न, कस्तो मिठो हुन्छ, एक दुईवटा चाखेर त कस्तो मिठो हुन्छ। त्यही भएर तिमीले जान नलागेको।
हाम्रो चाहिँ काली दिदीको पसल छ क्या धेरै, अनि उहाँको चाहिँ सामान्य किराना पसल हो क्या, त्यहीँ जान्थ्यो चटपटे खानको लागि भए पनि। हाम्रो घरदेखि 20 मिनट जति टाढा छ क्या।
तर चटपटे पानीपुरी अनि यस्तो भनेको त सबैको फेभरेट हुन्छ प्रायः जस्तो है। पहिले पहिले चाहिँ छोरी मान्छेले मात्र खान्छ भन्ने थियो क्या पनि, अहिले त छोरा मान्छेले पनि पुरै खाँदो रहेछ। अनि
अहिले छोरी मान्छेको भन्दा बढी छोरा मान्छेको भिड हुन्छ चटपटे पसलमा। अनि
साँच्चै हो भनेको।
तपाईँ अब बिहे चाहिँ कसलाई गर्ने मन छ अरे दिदी?
कस्तो जोदाले क्वेसन सोधिहालेको त मलाई चाहिँ। अनि सर्वप्रथम बहिनीको बिहे गरेर बहिनीलाई अन्माएर पठाएर मात्रै बिहे गर्ने म चाहिँ।
त्यस्तो नै हुन्छ।
अनि
तपाईँको अनुहारको बिचमा नाक छैन, नाकै प्लुत्त काटेर जानु।
बहिनीहरूलाई त्यो भनेको त मान गरेको माया गरेको हो नि त, अनि बहिनीलाई पालो दिएको अगाडि।
ए भनेपछि त्यो बहिनीलाई अघिको सटो तपाईँले के अरे बेहुली सेट पुरै लिएर आउनु भनेर, लिएर आओस् भनेर हाम्रोतिर त लिएर आउनुपर्छ नि।
होइन राम्रो रहेछ भने मैले त उयो पनि पाउने सरप्राइज, सरप्राइज भन्दा पनि गिफ्ट होइन,
बेहुली के अरे
हामीले पनि दिनुपर्छ।
दिदीले भन्दा बहिनीले पहिला बिहे गर्यो भने चाहिँ दिदीले जे जे भन्यो त्यति दिनुपर्छ अरे। त्यही भएर म चाहिँ बिहे गर्दैन क्या दिदीहरूले नगरेसम्म। मेरो बुढालाई फेरि
दिदीले जिन्दगीभरि बिहे गरेन भने
नगर्नु
होइन, को को अनम्यारिड हुन्छ मेरो बहिनीलाई हतार भइसकेको
आउँदैन हुँदैन बिचरा मेरो बुढा हुनेवाला बुढाको हस्बेन्डको अनि के भन्छ पैसा धेरै सकिन्छ क्या, फरमाइस गर्नु हुँदैन।
यतिको गर्लफ्रेन्ड चाहिँ हुनुपर्छ है गाइज।
अनि मलाई किन्नु कहाँ छ, मलाई किन्दै सक्छ होला 1 लाख जति, अनि तपाईँलाई किन्दा 1.5 लाख, अनि त्यो ऋण फेरि पछि मैले तिर्ने हो।
ज्वाइँले दिइरहेको छ भने चिन्ता नगर्नु। के अरे ज्वाइँ जापान अस्ट्रेलिया जानुहुन्छ होइन?
कहाँ जान्छ जापान अस्ट्रेलिया, नेपालमै हल्लिएर खानुहुन्छ, उल्टै मेरो चाहिँ कमाइ खानुपर्छ।
अहिलेको जमानामा त्यस्तो हुँदैन पनि, सबै आफ्नो खुट्टामा उभिएको हुन्छ। त्यो कति मिठो लाग्छ।
उनीहरू त बच्चाहरू पनि आफ्नै खुट्टामा हो क्या दिदी, 2 वर्षपछि नै आफ्नै खुट्टामा।
येलो चटपटे त कति मिठो हुने रहेछ। मैले त कहिले पनि नेपाल आएकोदेखि येलो चटपटे यसरी बनाएको थिएन मैले। फास्रा फुसुक्क बनाउँछु अन्त।
लास्टै पिरो क्या यो खुर्सानी त। कुन कुन आमाको कोखबाट जन्मेको रहेछ, कति पिरो रहेछ,
भोटको आमा।
त्यस्तै पिरो छ क्या। त्यो माथि खुर्सानी टोक्दै थियो।
अनि तपाईँको गाउँतिर के अरे चटपटे पसलहरू कतिको छ दिदी?
हाम्रो गाउँमा त टन्नै छ प्रायः चटपटे पसल होइन। हाम्रो त त्यस्तो उयो छैन नि त, बुन लेक छैन नि त, पुरै सम्म तराई हो नि त। पसल मात्रै नभएर हाम्रो चाहिँ भैयाहरूले पनि बेच्नु ल्याउँछ क्या, त्यो ठेलाहरूमा अनि साइकलहरूमा राखेर बिचरा है, त्यसो गरेर ल्याउँछ बेच्नु।
मेरो त यताबाट टोक्नु नहुने भनेको दाँत उम्रिँदैछ भनेर, त्यो भित्रको दाँत क्या आउने रहेछ।
किन? ए कति दुख्छ।
कति दुखिरहेको छ, कसो बिर्सेर यताबाट खाएछ, पुग्यो त।
सबै दिदी मुकबाङ गर्ने ल भन्छ बहिनी चाहिँ, अनि ल गरम धनी बुनु भनेर हामी यस्तै बनाएको हुन्छ। अनि थोरै खानेको पुग्यो दिदी भन्छ क्या,
आज त पेट फुट्छ होला हौ।
पुग्दैन।
हाम्रोतिर चाहिँ दिदी चटपटे पसलहरू त छ कि, हाम्रोतिर त्यस्तो भइहाल्यो चाहिँ कमाइ ल्याउनुहुन्छ पाहाड हो नि त। अनि तर हाम्रो त घरमै बनाउँछ हो, बनाउँथ्यो बट्टामा क्या, सबलाई एक पूजा त एकैचोटि बनाइदिन्थ्यो।
हाम्रो पनि त्यस्तै हो, तर हाम्रो पसल चाहिँ पहिला त अहिले पनि नेपाल गयो भने त हाम्रो त्यो दिदीको पसल छ, चटपट पसल, त्यही गएर खाने हो।
मलाई त झन् के अरे एउटा होटेल, सामान्य होटेल राख्ने मन छ कि दिदी। त्यहाँ चाहिँ चटपटे होस्, पानीपुरी होस्, मोमो होस्, मेरो मेरो फेभरेट फेभरेट होस् क्या।
अँ
अब खानालाई
तिम्रो फेभरेट भएर फेरि ग्राहकहरूको फेभरेट भएन भने त्यो के काम रह्यो?
अब ग्रह भए पनि नभए पनि आफूलाई खाना पुगोस् न, यस्तो होस्, खाना लाउनु पुगे भइहाल्यो नि,
त्यो त
धेरै नखानु पर्छ।
यस्तो हो कि पुनः हामी अहिले विदेशमा छौँ नि त, अरू देशमा यसरी दुःख गरिरहँदाखेरि क्या यो अरूको यसरी अरूको काम गरेर अरूको अर्डरमा काम गर्नुभन्दा सानोतिनो बिजनेस गरेर आफ्नै देशमा है केही गर्नुपर्छ भन्ने चाहिँ सोच आउँदो रहेछ क्या। तिम्रो आउँछ कि आउँदैन? मलाई चाहिँ त्यो आउँछ।
मलाई झन् हाम्रो गाउँमा कति बाँझो छ कि खेतबारी हो, त्यहाँ गएर भैँसी पाल्ने मन छ। खोल्यो भने त त्यस्तो घाटा हुने ठाउँ छैन, त्यहाँ पानीहरू प्रशस्त हुन्छ। अनि
घाटा भन्दा नि आफूले गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो क्या बुनु।
दुःख चाहिँ फेरि खतरै हुन्छ। त्यो आँट त मसँग त त्यति साह्रो त छैन।
तिमीले होइन, अब यहाँ विदेशमा त अब नर्मल काम त्यस्तो धेरै दुःख छैन नि त। यदि तिमीले नेपाल गएर विवाह गरेर होइन श्रीमानको घरमा चाहिँ त्यस्तै घाँस सोत्तर दाउरा वन जङ्गल होइन, घरमा कामहरू सबै आफैले गर्नु परेको खानु तिमीलाई कस्तो महसुस हुन्छ?
माया गर्नु पऱ्यो दिदी, म त गर्छु हो।
है?
यसो त हामी यहाँ विदेशमा पनि मन खुसी भयो भने मन खुसी भएको दिन जस्तो दुःख गरे पनि गरे जस्तो हुँदैन नि दिदी। तर मन खुसी नभएको दिन सानो काम गरायो भने नि रिस उठ्छ, सानो काम गर्नु पर्छ नि रिस उठ्छ। अनि त्यस्तै हो कि अब त्यो बुढाको घरमा नि हामीलाई अब बुढाको आमा बुवा बुढाले हस्बेन्ड होइन बुझ्थ्यो भने त हामी खुसी हुन्छ नि त। अनि खुसी भएपछि त त्यो काम गर्ने महसुसै हुँदैन कि भत्ता भत्ता गर्ने होला। म त खासै दिदी खानेकुराहरू बनाउन चाहिँ आउँछ है, खासै मिठो बनाउँदैन क्या।
त्यही भएर म त सासु आमालाई चाहिँ घरमै राख्ने हो, घरको काम गर्न, म त बाहिर बाहिर जाने हो।
यदि तिम्रो लाइफमा होइन कोही मान्छे क्या, अब तिमीले मन परेको हस्बेन्डको चाहिँ मम्मी पनि जब गर्ने होस्, बाबु पनि जब गर्ने होस्, अनि घरको कामदेखि घरको खाना बनाउन होइन तिमीलाई पऱ्यो भने के गर्छौ?
अहिलेको जमानामा कहाँ अनि हस्बेन्डको मुवाले त गर्नुहुन्न नि त, अनि छोरी छोरीको हुन्छ।
होइन, छोड्दैन प्रायः जस्तो। अब तिमी अहिले भर्खर 21-22 वर्षको छौ, अनि तिम्रो सासु भनेको तिमीले मन परेको केटा पनि त्यस्तै उमेर सानै होला, उसको आमा बुवाले सानोमै बिहे गरेको होला, बच्चा चाँडै पाएको होला।
धेरै कमको भयो त 40 वर्ष हुन्छ। 40 वर्षको आमालाई घरमै राख्ने हुन्छ।
कसरी अन्दाज गर्यो? के कोही छ जस्तो लाग्यो यस्तो गरेर।
त्यो चाहिँ होइन, 15 वर्षभन्दा मुनि बच्चा जन्माउँदैन है। अनि 15 वर्षमा बिहे गरे पनि
के को 15 वर्ष? घरतिरको नरित्याउने मान्छेहरू कुनै कुनै र 13 पुरो भएर 14 त छोरै भएको थियो। साँच्चै हो भनेको।
भनेपछि त हाम्रो चाहिँ ढिलो भएछ त्यो दिदी।
अब हामी गएर म त जे पनि उसको मर्जीले खाने मान्छेले केही पनि रोक्दैन।
जाँड रक्सी चुरोट पनि ओ my God, यत्तिको हुनुपर्छ है। हाम्रो भेना हुनेवाला भेना चाहिँ ढुक्का दिदीले पाएपछि अनि यत्तिको हुनुपर्छ। म त
एक बार यस्तो हो, एक बार जिउने जिन्दगी हो, खुलेर जिउनु सकोस् के बिचरा। बुढीको अन्डरमा होइन, बुढीले यस्तो नखा उस्तो नखा त्यो नहोस्।
त्यस्तो होइन, म मेरो फ्युचर हस्बेन्ड त मेरै अर्डरमा बस्नुपर्छ, नत्र त फियो त्यस्तो त मलाई बिहे गर्दैन।
अर्डर त अर्डरमै बस्छन्, बस्नुपर्छ नि त। अब त्यस्तो विषय होइन, खानेकुराहरूमा रोकछेक गर्नु हुँदैन भन्नु मात्रै।
होइन, रक्सी चुरोट नखानु खाओस् होइन, तर मलाई पनि दियोस् के, म बिना खायो भने त
तिमीले पनि खान्छौ?
अब त्यो हस्बेन्डसँग बसेर सिक्नुपर्छ नि।
त्यस्तो चिजहरू, त्यस्तो सकेसम्म चाहिँ त्यो चिजहरू चाहिँ नखाओस् भन्ने चाहिँ सबै चेलीहरूको हुन्छ क्या, नारीहरूको।
अहिले खाइहाल्यो भने पनि
चाख्न देओस् भनेको चाहिँ तिम्रो सोचाइ चाहिँ डेन्जर लाग्यो भन्नु।
सो गाइज, यति चाहिँ हामीले खानै सकेन। यो मेरो यति रहेको छ, यति रहेको छ, यति बाँकी छ। यति चाहिँ खानै सकेन कि पेट टन्न भयो, फुट्ला जस्तो भइसक्यो आयो। र हाम्रो चाहिँ यति बाँकी रह्यो। अब यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले हाम्रो भिडियोलाई लाइक, साथ, सपोर्ट, माया गर्नुहोला हाम्रो भिडियोलाई। सो फेरि फेरि पनि यस्तो भिडियो ल्याउने बाचा गर्दै छुट्टिन चाहन्छु। Bye bye, love you.